नेपाली सांगीतिक क्षेत्रमा स्टेज किङको नामले चर्चित दुर्गेश थापा अब व्यावसायिक यात्रामा पनि अघि बढ्दै।
बच्चाहरूलाई चाहिँ एकदम नानी बाबुहरूलाई चाहिँ टार्गेट गरेर हो।
काठमाडौँको सामाकोशी स्थित रेडन पुल नजिक रहेको कोइराला मार्टमा उनले रोयल किड्स नामक नयाँ व्यवसाय सञ्चालनमा ल्याएका छन्।
सामाकोशीको रेडन पुल भनेपछि जहाँबाट पनि आइन्छ होइन।
1 देखि 10 सम्मका बालबालिकालाई लक्षित गर्दै सुरु गरिएको रोयल किड्समा बच्चाहरूको लागि आकर्षक कपडा, खेलौना तथा दैनिक आवश्यकताका विभिन्न सामग्रीहरू उपलब्ध हुने बताएका छन् भने बालबालिकाहरूको आवश्यकता र रोजाइलाई ध्यान राखेर यो व्यवसाय सुरु गरेको दुर्गेश थापा आफैले बताएका छन्।
हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you so much.
हजुर, नमस्ते।
आज रोयल किड्स एउटा चाहिँ ब्रान्ड सुरु भएको छ रेडनमा, यसको बारेमा चाहिँ केही बताइदिनु न।
अब हामीले चाहिँ यस्तो हो, रोयल किड्स भन्दा खासै बच्चाहरूलाई चाहिँ एकदम नानी बाबुहरूलाई चाहिँ टार्गेट गरेर हो, जो कि सबै सामानहरू एकै ठाउँमा पाइयोस्, कहीँ पनि
भ्याउँछ
सहज होस् भनेर 0 to 10 देखि 10सम्म चाहिँ हामीले एकै ठाउँमा दुःख नहोस् होइन, सबै कुरा बच्चाको खेलौनादेखि लिएर खानेकुराहरू, गाडी, बाइकहरू, टोइजहरू सबै सहज होस् भनेर चाहिँ हामीले यो रोयल किड्स स्थापना गरेका छौँ है।
सहज होस्
सपोर्ट गर्नु होला सबैजनाले।
भने बच्चाहरूको लागि चाहिने सामान चाहिँ यहाँ आएपछि अन्त जानु पर्दैन।
काठमाडौँमा यति ठुलो स्पेसमा अझै
यहाँ आइसकेपछि हजुर,
पर्दैन। हजुर।
ए, न्यु 1देखि
अँ,
टेन्सन
10सम्म हजुर।
10सम्मका लागि चाहिँ यहाँ उपलब्ध हुन्छ। यो कन्सेप्ट चाहिँ कसरी सुरु गर्नुभयो? व्यावसायिक यो चाहिँ कलाकारिता पछिको ल्यान्डिङलाई हो कि कसरी बुझिएको छ यो, हामी कसरी बुझौँ?
त अब हामी अब कलाकारलाई त अब कलाकारलाई त छोड्न कहाँ सकिन्छ र, हाम्रो पेसा नै हो यो चाहिँ।
हो,
अब उहाँहरू चाहिँ अब पहिलेदेखि नै यो भिजिराख्नु भएको
पेसामा हुनुहुन्थ्यो।
उहाँको चाहिँ बच्चाको फ्यान एकदमै धेरै भएको भएर हामीलाई पनि प्लस पोइन्ट हुन्छ होइन।
हजुर,
हामी सँगसँगै मिलेर अगाडि बढौँ भनेर चाहिँ हामी त्यसरी
ए भनेपछि यो पार्टनरसिप हुनुहुन्छ, सेयर
हजुर त्यसरी
हजुर,
होल्डरहरू हुनुहुन्छ।
हामी हात
पार्टनरसिप।
कतिजना? हामी चारजनै सेयरजना।
4। हजुर।
ए भनेपछि सेयर होल्डरको बिचको एउटा ब्रान्ड एम्बेसडर हो दुर्गेश थापा चाहिँ।
हजुर, हो। हजुर।
भनौँ।
अब यसलाई समय कसरी म्यानेज गर्ने, सधैँ दिन सकिन्छ कि सेयर होल्डरले मात्रै चलाउने र ब्याकअपमा एउटा चाहिँ
यस्तो हो, म चाहिँ खाली टाइममा चाहिँ यहीँ नै हुन्छु।
बस्ने भन्ने हो?
अब यहाँ आएर चाहिँ अब के भइरहेछ गतिविधि, हामीले कसरी चाहिँ अहिलेको यङ जेनेरेसन बच्चाहरूलाई, अहिलेको टिनेज बच्चाहरूलाई चाहिँ के के मनपर्छ त्यो कुरा मबाट पनि हुन्छ, उहाँबाट हामी सबैजना
अलिकति हामीले नयाँ गर्न खोजिरहेको छौँ होइन। काठमाडौँमा चाहिँ यतिको स्पेसमा चाहिँ हाम्रो यो किड्स सप चाहिँ छैन होइन।
उम्,
अलिकति एक्स्ट्रा हाइजेनिक सामानहरू, हाई क्वालिटीको प्रडक्टहरू लन्च गर्न खोजिरहेको छौँ।
हजुर,
हामीसँग विभिन्न ब्रान्डको सामानहरू उपलब्ध हुनेछ। केही समयपछि अझै अपग्रेड हुनेछ है।
यो कति लगानीको छ भन्न मिल्छ नि?
हाम्रो लगभग अहिले 8 करोड माथि नै पुगिसकेको छ।
8 करोड माथि भनेपछि एकजनाको कति सेयर छ भनेर हामीले बुझ्न सक्छौँ?
होइन, एक्ज्याक्ट भन्न खोजेको होइन, धेरै पनि
अँ,
त्योभन्दा अब यो गर्दै गइरहेछौँ, योभन्दा माथि माथि
हुनसक्छ, अझै बढाउने क्रममा छौँ हामी होइन।
अझै बढाउने, बढाउनु त
हजुर।
यो चाहिँ स्टार्टिङ हो,
परिहाल्यो यो बिजनेस गरेपछि होइन। स्टार्टिङमा जस 8 करोडको लगानी हो भने दुर्गेश थापा सम्मिलित यो संस्था चाहिँ 8 करोडको प्रोपर्टीमा छ अहिले।
हजुर।
अब मिडियाहरूलाई यो रोयल किड्सको बारेमा त यो जानकारी दिनुभयो, अब केही रोयल किड्सको बारेमा चाहिँ अरूलाई पनि त हामीले भन्नुपर्छ नि, मिडिया मार्फत भन्नुपर्ने केही चिजहरू।
त्योभन्दा पनि अब एकै ठाउँमा पाइन्छ। अब जस्तो मैले पनि बच्चा पाएँ होइन, अनि एउटा किन्न यहाँ अर्को किन्न उहाँ, धेरै त्यो तनाव हुन्छ नि त बच्चाहरूको खोज्नको लागि। यता एकै ठाउँमा आएपछि बस यहाँ आउनुहोस्, भिडियो कल गर्नुहोस् होइन, श्रीमतीलाई दाजुभाइलाई भिडियो कल गर्नुहोस् अनि देखाउनुहोस्, सबै एकै ठाउँबाट लैजानुहोस् के सबै।
हरेक ब्रान्डको सामान पाउने भयो यहाँ आइसकेपछि।
बच्चा जन्मेदेखि 10 इयर्ससम्मको लागि चाहिँ
यहाँ आएपछि अन्त नजानुहोस्।
हजुर,
कहीँ पनि जानु परेन कि यहाँ आइसकेपछि।
ओके, अब यो भनिरहँदाखेरि अब हामी थोरै कलाकारिता पनि जोडौँ यही बेला होइन। अब मेला महोत्सवहरू चलिरहेको छ, कता कता व्यस्त हुनुहुन्छ?
सो मैले म सब नेपालतिर गरिरहेको छु, विदेशतिर भइरहेछ।
अब लगत्तै कता छ,
अब लगतै हाम्रो पोखरामा क्लब 16मा एउटा सो छ यो जेठको 10 गते, अनि बर्दिवासमा 3 गते छ, अनि चितवनमा छ 5 गते, अनि त्यसपछि मलेसिया टुर छ, युएस के अरे युरोप टुर छ, मिलाएर अब यताउता यताउता मिलाएर हामी गर्छौँ।
कहिले हो त्यो? दुर्गेश थापा एउटा ब्रान्ड हो, त्यो ब्रान्डले चाहिँ आफू सर्कलको सोरुम चाहिँ यस्तो सोरुम कहिले खोल्ने, यस्तो सुपर मार्केट? अब बच्चाहरूको लागि त भइहाल्यो, अब आफ्ना सर्कलका लागि
अब त्यस्तो हो, किनकि अब उहाँहरूलाई एकदम धेरै नलेज छ होइन, मलाई भन्दा पनि।
छिटै हुन्छ,
अनि हामी अब त्यो पनि प्लानिङमा छौँ,
हजुर,
प्लानिङमै छ हामी।
पहिला यसलाई सक्सेस गरौँ न, केही कुरा एउटा सक्सेस नभए भने अर्कोतिर हात हाल्दाखेरि फेरि बिग्रिन सक्छ,
अलि रिस्क हुनसक्छ।
ओके।
मिलाएर जानु पऱ्यो।
हाम्रो चारैजनाको नाम, अब हजुरको त भइहाल्यो, तिनजनाको नाम नि पाउन सेयर होल्डरको।
मेरो नाम सुनिल केसी।
सुनिल केसी, हजुरको?
हजुर।
हजुर, सन्जु केसी।
हजुरको सोफिया कुमार। ओके, ल सबैलाई धेरै धेरै धन्यवाद।
जस्तो दुर्गा दाई, पछिल्लो समय धेरै कलाकारहरू व्यवसायतिर लम्किराख्नु भएको छ कि तपाईँमा चाहिँ त्यो सोच कसरी आयो?
अरू केही? हो, ओके
त्यो सोच भन्दा नि अब बिस्तारै यो उमेरले होइन, अब कलाकारिताले मात्रै चाहिँ नि हुँदैन नि त, अनि साइड बिजनेस पनि चाहियो नि त होइन।
ओके, ल
त्यो भएको हुनाले अब फेरि मेरो बच्चा धेरै फ्यान भएको हुनाले र बच्चाको उहाँहरूले जुन प्रपोजल ल्याएर आउनुभयो जुन त्यो कुरालाई मलाई एकदम मन पऱ्यो कि, किनकि सानो सानो बच्चाहरू धेरै फ्यान हुन्छ मलाई भेट्नको लागि, फोटो खिच्नको लागि। अन्त यहीँ आएपछि भेट पनि हुन्छ होइन, उहाँहरूलाई व्यवसाय पनि हुन्छ।
व्यवसाय नि हुन्छ।
जस यहाँ आइसकेपछि तपाईँसँग भेट हुने आशाले पनि ग्राहकहरू आउँछन् भन्ने तपाईँको तात्पर्य हो।
मैले एउटा चाहिँ फ्यानसँग चाहिँ एउटा पुल भनौँ न, एउटा चाहिँ चौतारा होइन, अब फ्यान र एउटा चाहिँ सेलिब्रेटीको चाहिँ भेट हुने एउटा माध्यम पनि भयो बन्डिङ गराउनको लागि।
बोन्डिङ गराउनको लागि।
बजारमा धेरै पसलहरू खुलेका छन् पछिल्लो समय, अन्त र यहाँमा चाहिँ के फरक छ, किन आउनुपर्छ यहाँ चाहिँ?
हजुर। अन्त अब एक ठाउँमा एउटा किन्न अर्को ठाउँमा जानुपर्छ, अर्को ठाउँमा जानुपर्छ, यहाँ चाहिँ एकै ठाउँमा पाइन्छ, त्यो सबैजना
र सबै ब्रान्डको सामानहरू एकै ठाउँमा पाउँदैन, यहाँ चाहिँ हामीले सकेसम्म अल ब्रान्ड।
कति वर्ष उमेर समूहसम्मको बच्चाहरूको लागि, 10सम्मको लागि?
0 देखि 10 सम्म।
हजुर।
जस्तो दुर्गेशजी त एउटा कलाकारिताको ब्रान्ड हुनुभयो, अब सुनिलजी योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म विगत 10-12 वर्षदेखि यही क्षेत्रमा काम गरिरहेको छु।
यही क्षेत्रमा हुनुहुन्छ,
त्यही भएर मलाई चाहिँ यो क्षेत्रमा अनुभव पनि छ, लगानी पनि गरिरहेको छु।
लगानी गर्नु मन लाग्यो? अरू कुनै ठाउँमा लगानी पनि छ कि यो पहिलो हो?
छैन, छैन। हजुर, पहिलो। योभन्दा पहिला मेरो अर्को पसलहरू पनि थियो।
त्यस्तै छ। हजुर हजुर,
अहिले चाहिँ सबैलाई एक ठाउँमा मिक्स गरेर ठुलो चाहिँ दुर्गेश सरसँग मिलेर गर्न खोजेको।
पसल कहाँ थियो योभन्दा अगाडि?
मेरो यहीँ सामाखुसीमै थियो। हजुर।
सामाखुसीमै थियो। त्यस्तै सन्जुजीको योभन्दा अगाडिको बिजनेस चाहिँ?
हजुर, मेरो किड्सकै थियो है, विगत 10 वर्षदेखि हामी किड्सकै क्षेत्रमा छौँ है।
हजुर
हामीले रिटेल मात्र नभएर यो किड्सको होलसेल पनि गरिरहेको छौँ, अनि होलसेल पनि सामानहरू पसलहरू व्यापारीहरूलाई दिइरहेको छौँ।
हजुर,
हामी आफै प्रडक्सन गर्छौँ सामानहरू पनि है।
इम्पोर्ट गर्छु।
ए इम्पोर्ट
हजुर।
हजुर हजुर,
एक्सपोर्ट पनि छ
एक्सपोर्ट छैन अहिले।
अनि हजुर, नेपालमै सामानहरू पनि छ, हामी कहाँ पाइन्छ, अनि बाहिरबाट पनि आउँछ।
भने यहीँ प्रोडक्सन हुन्छ नेपालमै? प्रोडक्सन पनि हुन्छ। हजुर
अब चाइनिज प्रडक्टहरू पनि रहेको छ, थाइल्यान्डबाट पनि आउँछ।
हजुर।
अनि पहिलादेखि नै यही क्षेत्रमा भएको कारणले गर्दा अब यसलाई कन्टिन्यू गरौँ अलिकति बिग साइजमा।
ब्रान्डिङ गरेर जाऊँ भनेर।
त्यस्तै सोफियाजीको योभन्दा पहिला के बिजनेस थियो कि नयाँ हो?
यही सबै म मात्रै
हजुर, हामी सेम
ए ए ए नयाँ भनेको दुर्गेशजी मात्रै,
नयाँ हो, म मात्रै नयाँ हो।
हामी तिनजना चाहिँ पुरानो हुनुहुन्छ।
अरू सबै यो क्षेत्रमा पुरानो हुनुहुन्छ। ल भनेपछि
हाम्रो चाहिँ यस्तो हो, यो रोयल किड्स यहाँ मात्रै होइन कि भोलि तपाईँको चाहिँ ललितपुर पनि हुनसक्छ होइन, त्यसपछि नारायणघाटमा हुनसक्छ, बुटोलमा हुनसक्छ। हामीले चाहिँ यसलाई चाहिँ हुन्छ नि एउटा चाहिँ ब्रान्डिङ भनेपछि यस्तो हरेक ठाउँमा चाहिँ एउटा चाहिँ यसलाई ब्रान्ड गराउँदै अब सुरुवात त यहाँबाट गरियो हामीले होइन, अब यो नेपालभरि नै बनाउन खोजिरहेको हो।
हजुर, भनेपछि 77 जिल्लामा यसका शाखा हेर्न पाइन्छ हामीले।
साग
पाइन्छ।
हेरेको हेरे हजुर हुन्छ हुन्छ।
हुन्छ, भइहाल्छ।
तपाईँहरूको माया, सबै दर्शक श्रोताको माया भने हामीले घर घरमा पनि खोज्न सक्छौँ।
रोयल किड्स भनेको यस्तो ब्रान्ड हो भनेर देखाउने एउटा योजनामा चारजना हुनुहुन्छ। ल तपाईँहरूलाई धेरै धेरै बधाई। अरू केही छ हामीले सोध्नु
त्यही हो, जस्तो आउन चाहने व्यक्तिहरूको लागि चाहिँ कसरी आउन सक्छन्, लोकेसनको बारेमा पनि थोरै बताउनु।
लोकेसनको बारेमा?
लोकेसन हाम्रो टिकटकमा हामीले यसलाई मेन्सन गरेर टिकटक पिन गरेका छौँ, टिकटकमा पिन गरेका छौँ लोकेसनको। एज अब सामाकोसीको रेडन पुल भनेपछि जहाँबाट पनि आइन्छ होइन, अनि कोइराला मार्गको दोस्रो तल भनेपछि ठ्याक्कै रोयल किड्समा आइन्छ।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, thank you.
हस् हस्।
Thank you.